सोमबारे हाट बजार शुभारम्भ समारोहका उपाध्यक्ष दुर्गा अर्यालज्यू, आबुखैरेनी गाउँपालिका इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, तनहुँ जिल्ला उद्योग वाणिज्य सङ्घका उपमहासचिव सचिव आदरणीय शिव मण्डल, सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, यसै टोलका सिद्धि गणेश टोलका अध्यक्षज्यू, सिद्धि गणेश आमा समूहका अध्यक्षज्यू, विभिन्न गाउँबाट आफ्नो उत्पादन लिएर आउनुभएका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न उद्यम समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पत्रकार साथी हाम्रो राम धामे, अहिले एकदमै चर्चित हाम्रो भ्लगर राजु गुरुङ लगायत सम्पूर्ण गाउँपालिकाका कर्मचारी साथीहरू, आबुखैरेनी इलाका प्रहरी कार्यालयको यो क्षेत्रका इन्चार्ज ट्राफिकका सही साहब लगायत सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले शुक्रबार जस्तै अर्को दिन पनि हाट बजार विस्तार गर्नु पर्यो भन्ने हाम्रो ठुलो माग थियो किसान दाजुभाइहरूको। सँगसँगै आबुखैरेनी बजारको यो बस पार्क क्षेत्र अघि अध्यक्षज्यूले नै राखिसक्नुभयो, टोलको अध्यक्षज्यूले हिजोको दिनमा जुन खालको चहलपहल थियो, समय सन्दर्भले गर्दा त्यो बिस्तारै ओझेल परेको महसुस भइरहेको थियो भने यसलाई कसरी पुनर्ताजगी गर्न सकिन्छ, हिजोको आर्थिक कारोबारलाई, हिजोको चहलपहललाई फेरि बढाउन के गर्न सकिन्छ भन्ने छलफल भइरहेको एकैचोटिको त्यो सन्दर्भमा हामीले के सल्लाह गर्यौँ भने हाट बजार एउटा विकल्प हुन सक्छ। यो बस पार्क क्षेत्रको व्यापारलाई, यहाँको आर्थिक कारोबारलाई वा यहाँको मानिसहरूको चहल पहललाई वृद्धि गर्ने एउटा उपाय सोमबारको हाट बजार यहाँ सञ्चालन गर्दाखेरि अहिले दुईटै आवश्यकताको पूर्ति हुन सक्छ भन्ने हिसाबले हामीले यो ठाउँमा हाट बजार सञ्चालन गर्ने निर्णय गर्यौँ। यो हाट बजार सञ्चालन गर्ने निर्णय गर्दै गर्दा दुईटा कुरा चाहिँ हामीले दुईटा नाम छुटाउनु हुँदैन। एउटा इलाका प्रहरी कार्यालयको हाम्रो इन्सपेक्टर साहबलाई, त्यसपछि यो टोलको अध्यक्ष लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, यहाँ किसान दाजुभाइहरू जो यहाँ उत्पादन लिएर आउनु भएको छ, तपाईँले पनि देख्नुभयो होला। शुक्रबारे हाट बजार मैले अन्यथा भनेको चाहिँ होइन, हामीले शुक्रबारे हाट बजार जहाँ सञ्चालन गरेका थियौँ त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले भन्दा 10 गुणा बढी स्वागत चाहिँ यहाँको दिदीबहिनी दाजुभाइले गर्नुभएको छ। भनेपछि उहाँहरूले तपाईँहरूलाई हाम्रो ठाउँमा आउनुहोस्, व्यापार गर्नुहोस्, दुई पैसा कमाउनुहोस्, हामी तपाईँलाई स्वागत गर्न तयार छौँ भनेर जुन खालको माया र सद्भाव देखाउनु भएको छ, यसले चाहिँ दीर्घकालीन रूपमा यो हाट बजार लामो समय जानेछ भन्ने वातावरण पैदा गरेको छ, त्यो विश्वासलाई जागृत गरेको छ। म के विश्वास व्यक्त गर्छु भने र के शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने यो हाट बजार अब सोमबार मात्रै होइन, यो हाट बजार चाहिँ सातै दिन चल्ने एउटा अर्ग्यानिक बजारमा बदलिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यो विश्वासको आधार के हो त भन्दा हामी आबुखैरेनी वरिपरिको मान्छे त छँदैछौँ, यो बाटो भएर दिनौँ दसौँ हजार मान्छेले यात्रा गर्छन्। त्यो यात्रा गर्ने 10% मान्छेलाई मात्रै हामीले एकछिन यहाँ रेस्ट गरौँ, एकछिन यहाँ रोक्यौँ र यो क्षेत्रको अर्ग्यानिक उत्पादनलाई चाहिँ लिएर जाउँ भनेर एउटा कोसेली जस्तो माइत हिँडेका, ससुराली हिँडेका, कसै आफन्तलाई भेट्न हिँडेका दाजुभाइ तथा दिदीबहिनीले गाडी रोकेर कोसेली त यहीँको लानुपर्छ है भन्ने बनाउन सकियो भने यो सातै दिन चल्छ। यसले आबुखैरेनी मात्रै होइन, त्यसैभरिमा यो गाउँपालिकाको किसानको नाम राख्नलाई यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ। यसो गर्नु के गर्नु पर्ला भन्दा चाहिँ गाउँपालिकाले के गर्छ, हामीले के गर्ने भन्दा मेरो कुरा चाहिँ स्पष्ट के छ भने दैनिक ताजा राख्न गाह्रो हुने फलफुल तथा तरकारी चाहिँ हामीलाई अलिक गाह्रो हुन सक्छ, तर अलि स्टोर गर्न मिल्ने मास लगायत दलहन उत्पादन भनेको बोडी, राजमा, गहत जस्ता उत्पादनहरू, बर्खामा फल्ने बर्खी आलु, यो वर्ष हामी छिम्केश्वरीमा त्यो कोसिस गर्ने भन्ने छ। अहिलेलाई हामीले म्याग्दी, मुस्ताङ, लाप्राक लगायतको क्षेत्र, गोर्खाको पहाडी क्षेत्र, हिमाली क्षेत्रबाट आएका उत्पादनहरू।
लगायतको उत्पादनलाई चाहिँ हामीले ब्रान्डिङ गरेर प्याकेटिङ गऱ्यौँ भने चाहिँ यो उहाँहरूलाई कोसेली लान पनि सजिलो हुन्छ। यो गर्न चाहिँ अहिले हाम्रो कृषि शाखामा हामीले पोहोरदेखि भन्दै आएको के हो भने तपाईँहरू यदि यो ब्रान्डलाई चाहिँ हामी ब्रान्डिङ गर्छौँ, लोगो टाँस्छौँ र प्याकेटिङ गर्न चाहिँ गाउँपालिकाले चाहिँ हामीलाई सहयोग गर्न पर्यो भन्यो भने हाम्रो कृषि शाखा मार्फत चाहिँ हामी तपाईँलाई बजेट प्रदान गर्न तयार छौँ। मासलाई प्याकेट गर्न पर्यो, गहतलाई प्याकेटिङ गर्न पर्यो। अब यहाँ अहिले देखेका छौँ हामीले यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, धेरै नेवार समुदायको हुनुहुन्छ, झिलागे लगायतको हाम्रो नेवारी कल्चरको उत्पादनलाई हामी प्याकेटिङ गर्न चाहन्छौँ भन्नुहोला, आइसक्रिम लगायतको कयौँ वस्तु बिक्री गर्न चाहन्छु भन्नुहोला। यो खालको सम्भावनामा हामी गाउँपालिका सहयोग गर्न तयार छौँ भन्ने छ मेरो। अर्को एउटा मलाई लाग्यो चाहिँ नेवार समुदायको कुरा आइहाल्यो। नेवार समुदाय चाहिँ खानेकुरामा, पाककलामा नेपालमा भएको जातिमध्ये सबभन्दा धनी जाति हो। नेवारी जतिको भेराइटी अरू समुदायमा हुँदैन। उसो भए के गरौँ भन्दा एक दिन धेरै दिउँसो नै नगरौँ ल, 4 बजे पछाडि बेलुका 6 बजे 7 बजेसम्ममा चाहिँ नेवारी लोकल आइटम खाने एक दिन तोकौँ। यहाँ सोमबार भएन भने न बुधबार मङ्गलबार, ल भाइ गुड फ्राइडे नै ठिक छ, ल कहिले हो शनिबार। एक दिन चाहिँ के गरौँ भने यो रोडमा बसेर योमरी, कचिला, सुकुटी, ऐला के के हो मलाई थाहा छैन है धेरै, यो सबै चाहिँ फुड फेस्टिभल जस्तो लोकल नेवारी वा हाम्रो यसमा जोडिने गुरुङ मगर अरू समुदायको पनि स्थानीय पाककला खाना कहाँ जाने भन्दा बसपाको रोडमा जाने भन्ने एक दिन बनाऊ न, हप्तामा एक दिन चाहिँ त्यो गरौँ। यसो गऱ्यो भने हामीले सल्लाह नै गरेका छौँ। म गण्डकी पालिकासँग मेरो निरन्तर संवाद छ। गण्डकी प्रदेशले अहिले हामीलाई सजिलो नै बनाइदिएछ कानुन बनाएर, लोकल मदिरालाई चाहिँ कानुनी बनाइदिएर अहिले हामी लोकल रक्सी नबेच्ने, ऐला त बेच्न पाइन्छ नि त, लोकल रक्सी नबेच्ने तर पालामा खुवाउने, मधुशालामा पाइने त्यो प्यालामा पाइने 2 पेकसम्म मान्छेलाई खुवाउन पाइयो भने, मैले गण्डकीको मान्छेलाई सोधेको थिएँ क्या अध्यक्षज्यूलाई, कतिमा बेच्नुहुन्छ तपाईँले रक्सी बनाएको भनेको 250मा हामीले बेच्छौँ, चितवनमा त्यसको मूल्य 300 छ भनेको। हाम्रो बजारमा सोधेको होइन ऐलालाई कति पर्छ भनेको 100 रुपियाँ चाहन्छन् बोतलको भने। ओहो, यसलाई अलिकति ब्रान्डिङ गरेर राम्रो बोतलमा हालेर यसको डिग्री लगाएर चाहिँ त्यो अर्को अर्को मात्रा निश्चित मात्रामा चाहिँ कायम गर्न सकियो भने त 200मा बिक्री हुँदो रहेछ। फेरि रक्सीको पाराखीहरू नरिसाउनु है, अध्यक्षले रक्सीको भाउ बढाउने भन्यो भनेर मैले त्यो टाइपको रक्सीको भने होइन कि हाम्रो एउटा स्थानीय पहिचान, त्यसलाई कुनै भनौँ न, अहिले नै नभनौँ ल, लोकल जुस भनौँ न, हो त्यो लोकल जुसलाई ब्रान्डिङ गर्न सक्यो भने चाहिँ हाम्रो दिदीबहिनीहरूको एउटा त्यो सँगसँगै के खाने त भन्दा धेरै कुरा खाने। यहाँ कहिलेकाहीँ त्यो चौथी पूजामा हाम्रो दिदीबहिनीहरूले बोलाउनुहुन्छ, त्यो चौथी पूजाको जति भेराइटी बनाउनुहुन्छ त्यति मात्रै भेराइटी यहाँ बेच्न सकियो भने पनि यसले चाहिँ एउटा फुड मार्केट चाहिँ जम्छ जस्तो लाग्छ मलाई। यसले हाम्रो पाककलालाई, यसले हाम्रो परम्परालाई जोगाइराख्न पनि मद्दत गर्छ। मेरो यही छ। अलिक धेरै उत्साहित पनि हुन, एकदमै के के न हुन्छ पनि नभनौँ, केही नै होइन पनि नभनौँ, यसले बिस्तारै हाम्रो मार्केटलाई, आर्थिक कारोबारलाई अगाडि बढाउनलाई मद्दत पुर्याउँछ भन्ने लाग्छ। यही टोलसँग अलि आमा समूहसँग चाहिँ मेरो अपेक्षा के छ भने यहाँको चिजलाई केलाई चाहिँ ब्रान्डिङ गर्ने भन्ने तपाईँले अब तपाईँको काम के हो भन्दा आफैले काँक्रो बेच्ने कुरा, उत्पादन त यहीँको नभए हुनाले तपाईँलाई गाह्रो होला, गाउँबाट होला, तर यहाँ भएको चिजलाई ब्रान्डिङ गरेर यसको मूल्य श्रृङ्खला बढाउन चाहिँ के गर्न सकिन्छ भन्नेमा चाहिँ तपाईँहरूले छलफल गर्नुपर्छ। यो काँक्रो आज यहाँ आएर चाहिँ 100 रुपियाँमा, 120 रुपियाँमा कतिमा बेच्नु भएको छ, यतिमा बेच्नु भएको छ भने यसमा लोगो टाँसेर यसलाई ब्रान्डिङ गरेर 150मा अर्को मार्केटमा पठाउने वातावरण बन्छ भने चाहिँ त्यसको बारेमा सल्लाह गर्नु पर्यो। अरू के हो, जस्तो अब मासु उत्पादन हुने बेला भयो, केही समयपछि मास आउँछ। आबु खैरेनीको छिम्केसरीवाला ब्रान्डवाला मासलाई चाहिँ अहिले हाम्रो बजारमा 800 रुपियाँ पातीमा बिक्री भइरहेछ भने यसलाई हजारमा ब्रान्डिङ गरेर काठमाडौँ पठाउने कुरामा यहाँको दिदीबहिनीहरूले ध्यान दिनु पर्यो। पाथीमा बिक्री गर्न गाह्रो हुन्छ भने आधा केजीको प्याकेटिङमा बेच्ने कसरी भन्ने हिसाबले सल्लाह गर्नु पर्यो। यो तरिकाले यसलाई ब्रान्डिङ गर्ने र मूल्य श्रृङ्खलामा यसको मूल्य अभिवृद्धि गर्ने, भ्यालु एड गर्ने कुरामा चाहिँ यो टोलको दिदीबहिनीहरूको दायित्व हुन्छ। यसले एउटा उद्यम बनाउन मद्दत गर्छ जस्तो लाग्छ मलाई। मैले विषयमा यति नै भने। आज हाम्रो यहाँ साइडमा हेल्प डेस्कमा हाम्रो स्वास्थ्य कर्मीहरूले सामान्य स्वास्थ्य जाँच पनि गर्नुभएको छ। प्रेसर लगायतको चिजहरू, आधारभूत कुरा भाइटल हेर्ने कुरामा तपाईँले त्यो सुविधा पनि लिन म अनुरोध गर्न चाहन्छु। मैले टुङ्गाएँ, देश एकदमै विषम परिस्थितिमा छ। देश रहला कि नरहला, हामीले मान्दै आएको संविधान रहला कि नरहला भन्ने अन्यलताको बीचबाट हामी एक चरण गुज्र्यौँ। अब बिस्तारै पानी अलिअलि सङ्लिँदै गएको छ। इन्सपेक्टर साहबले पनि भन्नुभयो, हामीभित्रको कैयौँ वैमनस्यताहरू, हामीभित्रको कैयौँ रेसिपीहरूलाई हामीले नेगेटिभ ऊर्जामा बदलेको भए आज आँबु खैरिने पनि अहिलेको जस्तो सही सलामत हुन्थेन। देशैभरिको पूर्वाधारहरूमा जुन खालको क्षति भएको छ, अहिले अपुष्ट समाचार अनुसार अथेन्टिक पुष्टि त भएको छैन, तर 200 खरब जतिको क्षति भयो भनेछ। 200 खरब भने कति हो भन्यो भने नेपाल जस्तो चाहिँ 12 वर्षको बजेट हो। 12 वर्ष ल्याउने बजेट चाहिँ खरानी भयो भनेपछि एकचोटि कल्पना गर्नुहोस् त, भूकम्प, कोरोना, माओवादीको जनयुद्ध, यो तिनटालाई एकातिर राख्दा पनि यो 2 दिनको क्षति धेरै छ भनेपछि देशलाई कति ठुलो आर्थिक सङ्कट छ। त्यो सङ्कट त अहिले देखिँदैन, अबको 5औं वर्षसम्म, अबको 10औं वर्षसम्म यसले हामीलाई असर गर्छ। गाउँपालिकाले आयोजना गर्ने विकास निर्माण कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन, गाउँपालिकाले दिँदै आएको सामाजिक सेवा कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन भन्ने ठुलो चुनौतीको बिचबाट अहिले हामी अन्यलतामा छौँ। अहिले हामीले तत्काल एउटा सर्कुलर जारी गरेका छौँ। विकास निर्माणमा हामीले अस्ति पेश गरेको आयव्ययको अनुमानलाई केही समय रोक है, के हुन्छ, हामी कर्मचारीको स्यालेरीसम्म दिन सक्ने हैसियतमा उठ्छ कि उठ्दैनौँ भन्ने सम्मको डरलाग्दो परिस्थिति खडा भएको छ। मैले डर देखाउन खोजे होइन, तर स्थिति अप्ठ्यारो छ है। अब अस्तिको आन्दोलन गर्ने हजारौँ जेनजी पुस्तालाई चाहिँ फेरि यहाँ टिकाउन सकिन्छ कि सकिँदैन? अब नैराश्यताले सब मान्छे फेरि विदेश जानुपर्ने र अरब, अमेरिका र युरोपको भूमिबाट नेपाललाई सराप्ने स्थिति झन् डरलाग्दो गरेर बढ्छ कि भन्ने चिन्ता पैदा भएको छ। यो कुरा असाध्यै डरलाग्दो हो। त्यो म केही साथीहरूलाई के सल्लाह दिन चाहन्छु भने, तपाईँले नेगेटिभिटी फैलाउँदाखेरि, तपाईँले नकारात्मक आक्रोश फैलाउँदाखेरि त्यो नकारात्मकताले चाहिँ कति धेरै ठुलो क्षति निम्ताउँदो रहेछ भन्ने कुरा। आज देशैभरिबाट आएको छ मान्छेले, उसको घर जलाइरहेछ, उसको यो पोलिरहेछ भनेको छ कि त्यो मान्छे मनमा अब चुप लाएर बस्ला र त्यसको आक्रोश एक न एक दिन पैदा नहोला र। अनि त्यति बेला अहिले मान्छेलाई खरानी बनाउन उठेको हातहरू फेरि ऊप्रति फेरि फर्केला कि नफर्केला? त्यो भएर कहिलेकाहीँ मान्छेले ईर्ष्या, डाहा, बदलावको कुरा गर्दाखेरि भविष्य पनि हेर्नुपर्छ। त्यो अप्ठ्यारो कुरालाई चाहिँ मान्छेले सम्झिनुपर्छ। अन्तिममा चाहिँ म टुङ्ग्याउन चाहन्छु, म पनि एउटा किसानको छोरो। तपाईँले मेरो घर वरिपरि देख्नुभयो भने झन्डै झन्डै 60तिर उक्लिँदै गरेको मेरी आमा अहिले पनि खेतबारीमा काम गरिरहेको देख्नुहुन्छ। अहिले संसदीय दलको नेता भर्खरै पूर्व मन्त्री हुनुभएको मेरो बा जाँगेर लगाएर खेतबारीमा दौडिरहेको देख्नुहुन्छ। हाम्रो आधार कृषि हो, हामी उभिएकै कृषिमा हो। त्यही कारण संसार ध्वस्त भए पनि कृषिमा बाँच्ने मान्छे चाहिँ कहिले पनि सङ्कटमा पर्दैन। सबै कुरा केही भएन, व्यापार भएन, उद्योग भएन, व्यवसाय भएन, अन्तिममा के चाहिँ बाँच्छ भने कृषि चाहिँ बाँच्छ। तर कृषि चाहिँ हाम्रो अर्थतन्त्रको मूल आधार हो। यसलाई बचाइराखौँ। यसले हामीलाई चाहिँ जस्तो सुकै अप्ठ्यारो बेलामा पनि हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनलाई, हामीलाई सबल गर्नलाई, हामीलाई सक्षम बनाउन चाहिँ हामीलाई जोगाउने कृषि हो। कृषिमा पनि रैथाने उत्पादन चाहिँ हाम्रो ब्रान्ड हो, हामी किङ हो। काउलीमा कम्पिटिसन हुन्छ कि हुँदैन मलाई थाहा छैन, हामीले सक्छौँ कि सक्दैनौँ। हामीले 20 रुपियाँ राख्यो भने चितवनले 10 रुपियाँमा पठायो भने, इन्डियाले 5मा पठायो भने हामी के गर्ने भन्ने हिसाब हुँदैन। तर छिम्केश्वरीको मादले काँक्रोमा चाहिँ हामी राजा हौँ, हामीलाई कसैले आएर जित्दैन कि तिनले ल्याउनै सक्दैन। छिम्केश्वरीको मादले काँक्रो छिम्केश्वरीमा मात्रै पाइन्छ, अनि त्यसको मूल्य त इन्डियाले निर्धारण गर्न सक्दैन। हाम्रो रसौलीको वा हाम्रो खसराङको मास चाहिँ खसराङमा मात्रै पाइन्छ, अनि त्यो खसराङको मासलाई हामीले 1000 रुपियाँ पाती भन्यो भने पनि कसैले आएर कम्पिटिसन गर्दैन, किनभने त्यो खसराङको मास खसराङमा मात्रै पाइन्छ भनेपछि त्यसको चाहिँ हामी किङ हो कि। त्यो भावनाले हाम्रो रैथाने उत्पादनको राजा हामी हौँ। यस कारणले यो रैथाने उत्पादनलाई प्रमोटिङ गर्नेतिर लागौँ भन्दै यो कार्यक्रममा तपाईँहरू जुट्नुभयो। यहाँ आउने हाम्रो गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सुरक्षाकर्मीका इलाकाका प्रमुख एवं अरू टिमका साथीहरू, विभिन्न गाउँबाट आफ्नो उत्पादन लिएर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो उत्पादन खरिद गर्न आउनुभएका सम्पूर्ण ग्राहक तथा उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, यो सबै कुरालाई माया गरेर यसलाई बचाउनको निम्ति यहाँ केही साथीहरूले भन्नुहुन्छ अलिकता मूल्यमा गाउँपालिकाले नियन्त्रण गरे हुन्थ्यो नि भन्नुहुन्छ। अनि मैले बेला बेला भन्छु के भने यहाँ बिचौलिया छैन, अर्को एजेन्ट छैन। हामीले यही काँक्रो वा यही उत्पादन बजारमा गएर कुनै बिचौलियालाई 10 रुपियाँ तिर्न परेको भए मन कटक्क हुन्थ्यो। यहाँ त 1 रुपियाँ बढी दिँदा पनि त त्यो किसानले पाछ त। त्यो अहिले बिक्न सकेसम्मको मूल्यमा बिक्न दिउँ न, के बिग्रिन्छ र एकचोटि त्यसले नराम्रो गर्दैन। बिचौलियालाई दिनु परेको भए 20 रुपियाँ किसानसँग खरिद गरेर 100 रुपियाँमा बजारमा बिक्री गरेको भए त्यहाँ नियमन र नियन्त्रणको कुरा हुन्थ्यो। यहाँ त डाइरेक्ट किसान आछ, डाइरेक्ट उपभोक्ता आछ र समझदारीमा एउटा मूल्यमा किनेर गएको छ भने यसलाई अहिले धेरै आत्तिनु हुँदैन। 2 रुपियाँ मेरो गाउँकी बुढी आमाले चाहिँ पाएर उहाँले आफ्नो छोराको कापी कलम किन्नु भएको छ भने यसमा धेरै आत्तिनु हुँदैन भनेर यसलाई अहिले गाउँपालिकाको यो हाट बजार सञ्चालन समिति र हाम्रो कृषि शाखाले अहिले भयङ्करै मूल्यमा यसो नगरौँ, नियमन गर्ने बजारमा चाहिँ हामी नियमन गरौँला भनेर यसलाई राखेका छौँ। यो कुरालाई तपाईँले बुझ्नुहुन्छ भन्दै आबुखैरेनी गाउँपालिकाको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दै यो बजार निरन्तर चल्छ। अब दसैँ तिहार आए पनि अब टिका नै यस्तै ठुलै पर्यो भने एउटा कुरा होला, नभए निरन्तर चल्छ। र मेरो के पनि अनुरोध छ भने यसलाई सकिन्छ भने अर्को बार पनि चलाउने गरेर सल्लाह गरौँ, गाउँपालिका तयार छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँदै यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।